र यही 2 वर्ष दौरानमा अहिलेको यो म त्यही बजेटको सिलसिलामा जोड्दा अहिले 76-77कोमा झन्डै झन्डै 7 महिना बित्यो। अहिले त झन्डै आज त 8 गते नै भइसकेको छ। 7 महिनाको दौरानमा यसमा ल ठिक छ, विगतकोबाट शिक्षा लिएर विगतमा कर्मचारी थिएन होलान्, ऐन कानुन बनेन भन्ने हो, सङ्घले सहयोग गरेन भन्ने कुराहरू पनि गर्नुभयो होला, यो अफिस पनि सञ्चालन गर्न सकेका थिएन भन्ने होला। तर अहिले आएर सबै हुँदा हुँदै दुई तिहाईको सरकार, सम्पूर्ण अधिकार सम्पन्न सरकार हुँदा हुँदै अहिले यो सालमा आएर अझ पनि 7 महिनामा तपाईँले 13% भन्दा बढी खर्च गर्न सकेको छैन। 13% भने त 28 अरबमा तपाईँले हेर्नु भएको छ, कति हो त भन्दाखेरि झन्डै झन्डै 87% चाहिँ रकम बाँकी नै छ। त्यसको अर्थ के हो भने झन्डै 28 अरबमा झन्डै 24 अरबभन्दा केही करोड चाहिँ उनी अझ बाँकी नै छ। यसको अर्थ के हो भने अबको खास गरेर दिनहरू जोड्यो भने अख्तियारी अहिलेसम्म गएको छैन। अख्तियारी नजानुको अर्थ के हो भने अझ पनि खास समयहरू त्यसै जान्छ र खास समय उहाँहरूसँग अब 4 महिना छ भनेको 120 दिन हो। 120 दिनमा जम्मा उहाँहरूसँग प्रतिदिन उहाँले 20 करोड 41 लाख रुपियाँ खर्च गर्न सक्नुपर्छ प्रत्येक दिन, तब मात्र यो चाहिँ कार्यान्वयन हुन्छ। त्यो पनि के हुन्छ भने असारमै सिद्धाउनु पर्ने हुन्छ। र यसमा चाहिँ उहाँहरू के थाक्नुहुन्न थियो माननीय मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरू, हामी अब आउँदा वर्षहरूमा असारे प्रवृत्तिहरू निम्त्यान गर्छौँ, हामी गर्दैन भन्नुहुन्थ्यो, फेरि पुनरावृत्ति हुनेवाला देखिन्छ। त्यसले यसमा गम्भीर आपत्तिको कुराहरू आएको छ। अब नीति नियमको सन्दर्भमा पनि हेर्दाखेरि झन्डै झन्डै तपाईँलाई थाहा छ 31वटा भन्दा बढी विधेयकहरू आएर यो सरकारले ल्याइसके पश्चात प्रदेश सभाले पास गरेको छ। सङ्ख्यात्मक हिसाबले त्यति नराम्रो होइन, यो राम्रै हो, यसमा हामी पनि संलग्न छौँ। कतिपय विधेयकहरूमा हाम्रो पनि सहमति, धेरैजसो विधेयकहरूमा हामीले चाहिँ सहयोग गरेकै छौँ। अब यो विधेयक त ल्यायो, त्यो विधेयकहरूलाई के छ भन्दाखेरि त्यो विधेयकलाई कार्यान्वयन गर्ने सन्दर्भमा तपाईँले हेर्नु भएको छ बहुतै गम्भीर तरिकाले म त भन्छु विधेयकले सङ्ख्याको हिसाबले बाहिर देखाउने मात्रै हो, तर भित्र कार्यान्वयनको अर्थमा न नियमावली बनेको छ, न चाहिँ त्यस सम्बन्धमा आवश्यक कागजातहरू बनेको छ। सरकार केवल केमा व्यस्त छ भन्दाखेरि औपचारिक कार्यक्रमहरूमा ती कार्यान्वयन गरेर यो प्रदेशको खास आवश्यक ठाउँहरूमा चाहिँ अब काम गरौँ भन्नेमा यो सरकार व्यवस्था देखिँदैन। त्यसले चाहिँ यो सरकार नीति नियमहरू कार्यान्वयन गर्नेमा पनि पछाडि परेको देखिन्छ यो 2 वर्षको दौरानमा। त्यसैले गम्भीर यसमा पनि हाम्रो आपत्ति छ। र अर्को जस्तो नियमावली पनि कस्तो भन्छ, विधेयकहरू पनि ल्याउने, कस्तो विधेयक ल्याउने त भन्दाखेरि एकातिर ल्याउने के भने स्वरोजगार विधेयक भनेर ल्याउने राम्रो हो, त्यो कुरा हामीले साथ दियौँ। त्यसमा झन्डै झन्डै 1 अरबभन्दा बढी, 1 अरबभन्दा बढी त हामीले 1 अरब त हामीले चाहिँ त्यसको कोषै राख्ने र चाहिँ एउटा चाहिँ निर्व्याजी रूपले चाहिँ युवाहरूलाई हामी चाहिँ यो गर्छौँ भन्नुभएको थियो यो सरकारले चाहिँ भन्यो। तर तपाईँलाई थाहा छ त्यो अब उहाँहरूको लडाइँ त केमा देखियो भनेपछि को अध्यक्ष बन्ने, को के भने लड्दा लड्दा उहाँहरूले बल्ल बल्ल बनाएको छ। त्यसो कारणले 2 वर्षमा केही पनि भएको छैन, यत्रो समय व्यतीत भयो, त्यसो भएको छैन। न एउटा युवा पनि रोजगारी जाने हिसाबले, एउटा युवा पनि रोजगारीको हिसाबले बाहिर त्यो स्वरोजगारको विधेयकलाई पास गरेको अनुसार जुन हामीले गऱ्यौँ सदासताका साथ सबै सत्ता पक्ष प्रतिपक्ष मिलेर गरेको, आज त्यो पनि शून्य अवस्थामै छ। अर्को तपाईँको छ विधेयकहरू, सुशासन विधेयक पनि बहुतै राम्रो हो। तर अचम्म कुरा के छ भन्दाखेरि म त अचम्म के लाग्छ भने तपाईँहरूले पनि बुझ्नु भएको छ, तपाईँहरू पनि बहुतै मेहनत गर्नुभएको छ। यो सुशासन विधेयक भनेको त बहुतै राम्रो विधेयक हो। यसले साँच्चीकै जब यो ठाउँमा अब शून्य सहनशीलता अथवा भ्रष्टाचार न्यूनीकरण हुन्छ भन्ने कुरा धेरैले आशा अपेक्षा गरेको हो, यो सरकारले गर्छ भन्ने। तर तपाईँलाई थाहा छ त्यो प्रमाणीकरण समेत अहिले भएको छैन। झन्डै 11 महिना व्यतीत भयो, अहिलेसम्म प्रमाणीकरण भएको छैन। त्यसलाई कार्यान्वयन गर्ने कुरामा त कोही नियमन गर्ने कुरा त कोही पर जाओस्। यसको अर्थ के भने सरकार नितान्त रूपले चाहिँ कुशासन बढाउनमा, भ्रष्टाचार बढाउनमा मात्रै व्यस्त भएको देखिन्छ। त्यसैले हाम्रो यहाँ महा ठुलो आपत्ति हो। र अर्को एउटा महत्त्वपूर्ण पाटो के छ भने सङ्ख्याको हिसाबमा जाने र बाहिर चाहिँ हामीले यति एउटा विधेयक पास गर्यौँ भन्ने अहिले गौरव गर्ने बेला होइन। गुणस्तरीय आवश्यक विधेयकहरू चाहिन्छन्, सत्ता सञ्चालन गर्नलाई ऐन कानुनहरू चाहिन्छन्, त्यसमा हाम्रो चाहिँ विवाद छैन, हामी सहयोग गर्न तयार छौँ। तर के छ भन्दा तपाईँको देख्नु भएको छ, अब यहाँ चाहिँ अव्यवस्थित बसोबासले गर्दा आज गरिबीको रेखा मुनिको हिसाबमा कैलाली कञ्चनपुर मात्र होइन, पहाडी जिल्लाहरू त्राहिमाम अवस्थामा छन्। त्यस सम्बन्धीको विधेयक आउँदैन। योजना र विधि र प्रक्रियालाई अगाडि सारेर योजना हरेक प्रदेशको 9 जिल्लालाई समेट्ने गरी सही ढङ्गले आवश्यक ठाउँहरूको योजनाहरू ठोस रूपले विधि र पद्धति अपनाएर आओस् भनेर योजना आयोग चाहिन्थ्यो। त्यो सम्बन्धी विधेयक आउँदैन। विधेयक कस्ता आउँछन्? पत्रकारहरू जस्तो स्थायी प्रतिपक्षहरूलाई कसरी उहाँहरूका चाहिँ कुराहरूलाई रोक्ने भन्ने सन्दर्भमा विधेयक आउँछ। जस्तो अहिले तपाईँ देख्नु भएको छ रेडियो एफएम र टेलिभिजन सम्बन्धीको विधेयकहरू आउँछ, त्यो पनि खुद्रै हिसाबले। अब यही सन्दर्भमा अर्को करको सन्दर्भमा पनि बहुतै गम्भीर कुराहरू उठेको छ। बहुआयामिक कर, एक होइन एकमाथि अर्को कर, वनको उत्पादनमा त तीन तीन ठाउँबाट कर छ। यसरी चाहिँ अहिले आएको यत्रो देशलाई कमजोर अवस्थामा भएको आर्थिक स्थिति भएको ठाउँमा कमसेकम सुरुका एक दुई वर्ष त कमसेकम केही कुरा राहत हुनुपर्थ्यो। एउटा अनुभूति कर तिर्नेले तिर्नुपर्छ, कर बिनाको देश चल्दैन, प्रदेश चल्दैन, सरकार चल्दैन, स्वाभाविक हो कर तिर्नुपर्छ। तर करको पनि यसरी चाहिँ सुरुदेखि अब अधिकार छ भन्दैमा यसरी मनगढन्त तरिकाले चाहिँ कर लाउँदाखेरि अहिले व्यवसायहरू पनि त्राहिमाम अवस्थामा छ। यसको कारणले जनतामा महँगाई त्यति बढेको छ। त्यस कारण चाहिँ ढाड सेक्ने अवस्थाको महँगाई भएको छ। त्यसको उदाहरणहरू तपाईँलाई थाहा छ, म धेरै भन्न चाहदिनँ। अर्को यही सरकारले गर्नुपर्ने राम्रो काम के हो भन्दाखेरि अरू केही नसके पनि विकासका कुराहरूमा पछाडि पर्यो, ठिक छ, कर महँगाई गर्यो, ठिक छ, तर कमसेकम शान्ति सुरक्षा त एउटा नैसर्गिक अधिकार हो। हरेक यहाँका नागरिकहरूले, हरेक यहाँका तह र तबकाका महिला हुन्, बालबालिका हुन्, हरेक तपाईँहरू सबै पत्रकारहरू मात्रै किन नहोस्, सबैको के हुने अधिकार के हो भने कमसेकम धेरै नगरे शान्ति सुरक्षा हुनुपर्छ भन्ने। शान्ति सुरक्षाको हकमा यो सरकार पूर्णतया चुकेको छ, फेल अवस्थामा छ। त्यसैले चाहिँ यस बारेमा निर्मला पन्तको हत्या, जो 18 महिना अगाडि 13 वर्षीय बालिकाको हत्या बलात्कार भयो, निर्ममताले हत्या गरियो, त्यसलाई ढाकछोप गर्नलाई सरकार पूर्णतया लागि परेको देखिन्छ। प्रदेश सरकार ठिक छ, कति अधिकार छ छैन। यहाँका मन्त्री गृहमन्त्रीले के भन्छन्, म बिना लगामको बिना म चाहिँ सेनाको चाहिँ म चाहिँ सेनापति हुँ भन्नुहुन्छ। तर यो प्रकृतिमा 2 वर्षमा त्यही भन्दै फलाकेर हुन्छ। सङ्घसँग कसरी लड्ने, एउटै सङ्घमा पनि नेपाल कम्युनिस्ट पार्टीकै सरकार छ, यहाँ पनि नेपाल कम्युनिस्ट पार्टीकै सरकार छ। त्यस कारण चाहिँ केवल चाहिँ ढाकछोप गरेर म यो कारणले बच्ने होइन। त्यस कारण चाहिँ निर्मला पन्त एउटा मात्र होइन, तमाम बालिकाहरूलाई बलात्कार गरिएको छ यो प्रदेशभित्र, तिनीहरूलाई हत्या गरिएको छ। यो मात्र होइन, यहाँ थुप्रै अशान्तिका प्रक्रियाहरू ती बढेकी ती सयौँ झन्डै 200 भन्दा बढी त सुदूरपश्चिममै त्यस्ता जघन्य चाहिँ घटनाहरू यहाँ घटेका छन्। तमाम चोरी डकैतीका त कुरै छोडिदिनुहोस्, कमसेकम अरू धेरै नगरे पनि कमसेकम त्यो ठाउँहरूमा अहिले त कतिपय ठाउँ भोकमरी हुने अवस्था छ। अहिले बाध्य भएर त्यहाँका अध्यक्षहरू मसँग पनि हामीसँग पनि आए, त्यसपछि हामीले सङ्घीय सरकारसँग पनि धाउँदा धाउँदा बल्ल केही हेलिकप्टर खाद्यान्न गएको छ। त्यहाँ प्रति व्यक्ति 3 केजीको दरले चामल बाँड्नुपर्ने परिस्थिति सङ्घ सरकारसँग गुहार गर्दा भएको छ र बाँच्ने मर्ने र बाँच्ने बिचमा चाहिँ त्यहाँ काँडाका त्यो सैपाल गाउँपालिकाका मान्छेहरूको अवस्था छ। यो यही प्रदेश सरकारभित्रको हो त्यो, यहाँ प्रदेश सरकार त्यसमा बोल्न चाहँदैन। त्यस कारण चाहिँ यो के देखिन्छ भन्दाखेरि नितान्त रूपमा रह्यो कुरा के छ भन्दाखेरि अर्को समग्रमा एउटा बुझ्नुपर्ने कुरा के हो भने चाहिँ यो सरकार तपाईँलाई थाहा छ यो 2 वर्ष अरू त केही गरेन। सुपथ पसलहरू हामीले चाहिँ 88वटै गाउँपालिकामा हामी गर्छौँ। कहीँ सुन्नु भएको छ सुपथ पसलहरू? बहुतै हामी आशा थियो। अर्को यही चाहिँ के भनेको थियो भने चाहिँ ल अब चाहिँ सरल रूपले हरेक पत्रकार मात्र होइन, हरेक चाहिँलाई चाहिँ सहुलियत होस् भनेर एउटा सुदूरपश्चिमकै आफ्नो एउटा चाहिँ ट्रान्सपोर्ट एउटा व्यवसाय एउटा बढाउने भनेर बसहरू किनेर अगाडि बढाउँछु भन्थे, त्यो पनि सुन्ने अवस्थामा छ। त्यसकारण चाहिँ अब यी कुराहरू गर्ने फेरिस्त लामो छ, त्यसकारण तपाईँहरू साथीहरूको समय कम होला। त्यसले यसमा चाहिँ गम्भीर त्रुटि यो सरकारले भएको छ। आउँदा दिनहरूमा यसबाट चाहिँ नितान्त रूपमा सरकार सजग भएर यसबाट शिक्षा लिएर अगाडि बढ्नु नितान्त आवश्यक देखिन्छ। अब यही सन्दर्भमा दुई हाम्रो अब प्रतिपक्षको भूमिकाको सन्दर्भमा पनि एउटा भनिहालौँ के भने प्रतिपक्षको काम नेपाली जनताले, विशेष गरी सुदूरपश्चिम जनताले पनि हामीलाई प्रतिपक्षमा राखेको छ, नेपाली कङ्ग्रेसलाई पनि राजपलाई पनि। अब नेपाल कम्युनिस्ट पार्टीलाई अहिले चाहिँ सत्ता सञ्चालन गर्ने दिएकै छ, त्यसबारे मैले के भनौँ। अब एउटा कुरा के हो भन्दा हामीले पनि 2 वर्षमा के गर्यौँ भन्ने सन्दर्भमा हाम्रो खबरदारीको बारेमा तपाईँहरूलाई नितान्त रूपमा आवश्यक थाहा छ। तत्पश्चात पनि यो सरकारलाई समय समय घचघचाउने काम, किन हामीले बारम्बार भनेका छौँ यो हामी एउटै नाउँमा छौँ, सत्ता पक्ष प्रतिपक्षहरू, र हाम्रो पनि जिम्मेवारी छ, राम्रो गऱ्यो भने हाम्रो पनि केही अंश चाहिँ हामी पाउँछौँ, गरेका छौँ भनेर। यत्रो चाहिँ ओपन चेक जस्तो चाहिँ सत्ता पक्षलाई प्रतिपक्षले दिँदा दिँदै पनि यो सरकार चुकेको छ। त्यसकारण चाहिँ जस्तो सन्दर्भमा हामीले योजनाबद्ध हिसाबले कसरी खाकाहरू बनाउने, कुन पद्धतिबाट योजनाहरू माथि ल्याइने, अहिले आएर जुन झ्यालबाट ल्याउने जो अनियमितता गरेका योजनाहरू आज समावेश हुँदा, आज योजनाको लिमिट नहुँदा 5,000 का पनि योजना, 25,000 का पनि योजना, 50,000 का पनि योजना गर्दाखेरि आज लाखौँ लाख योजनाहरू ल्याएर न कर्मचारी छैन भन्ने योजनाको सङ्ख्या बढाएर हुन्छ। कमसेकम वडाले ल्याउने योजना भन्ने यो प्रदेश सरकारले ल्याइरहेको छ। त्यस सम्बन्धमा हामीले भने गलत छ। एउटा योजनाको सीमा हुनुपर्छ, जुन सीमाबाट कमसेकम प्रदेश सरकारले ल्याएका योजना स्थानीय सरकारभन्दा ठुला छन् भन्ने फरक हुनुपर्छ। त्यो कुरा पनि हामीले सल्लाह दिएका छौँ। नीति नियम बनाउन पनि हामीले पूर्णतया केवल राजधानीको सन्दर्भमा हाम्रो केही विमति थियो र यहाँका हरेक वातावरणीय कुराहरूदेखि लिएर यसलाई व्यवस्थित सरकारलाई व्यवस्थित गर्ने सन्दर्भमा हामीले प्रतिपक्ष नबनेर, हामी सत्तापक्ष नबनेर हामीले पूर्णतया सहयोग गर्ने वातावरणमा हाम्रो चाहिँ कटिबद्ध लागेको कुरा म यहाँ समक्ष अनुरोध गर्न चाहन्छु। यसको बावजुद पनि यो सरकार अहिले उपलब्धिविहीन छ। यो सरकारको भर्खरै तपाईँहरूले केही दिन अगाडि सुन्नुभयो, माननीय मुख्यमन्त्रीजीको कुराहरू सुन्नुभयो। उहाँले जुन हिसाबले जुन गम्भीरताका साथ जस्तो तपाईँले भन्नुभएको छ, उहाँले एउटा कुरा सुरुदेखि जुन दिन उहाँ चाहिँ मुख्यमन्त्री बन्नुभयो त्यो दिन के भन्नुभएको थियो भने, उहाँ जस्तो शालीन व्यक्तिले भनेको अब भारतमा प्रवासी जानु परेन, अब नेपालमै म स्वरोजगार दिन तयार गर्छु, अब कसैले जानु पर्दैन भन्दाखेरि अहिले 2 वर्षपछि के सोद्धाखेरि उहाँले त्यसबारेमा केही बोल्नु भएन। अहिले के म हामीले हेर्दाखेरि हिसाब गरेको त प्रति वर्ष अहिले झन्डै 17 देखि 20% युवाहरू अहिले झन् बढी विगतको भन्दा अहिले पलायन भएको हामीले पाएका छौँ। त्यस कारण के देखिन्छ भने यो सरकार नितान्त रूपमा युवाहरूलाई रोजगारी दिने सिलसिलामा यहाँका नाकाहरू खोल्ने कुराहरूदेखि लिएर यहाँका प्रदेशका गौरवका योजना बनाउने कुराहरूदेखि लिएर यहाँका जनजीविकाका कुराहरूमा, यहाँका औद्योगिक क्षेत्र निर्माण गर्ने कुराहरूदेखि लिएर यहाँको एयरपोर्टलाई बलियो बनाउने कुराहरूदेखि लिएर यावत कुराहरूमा जनजीविका सवालहरूमा यो सरकार एड्रेस गर्न सकेको छैन। यो गम्भीर प्रश्न हो। त्यस कारण चाहिँ म भन्छु यो 2 वर्ष चाहिँ उपलब्धिविहीन भएको छ। झन्डै झन्डै फेलरको अवस्थामा यो सरकार पुगेको छ। आउँदा दिनहरू यो सरकारले यसबाट शिक्षा लिएर आउँदा जो 3 वर्षको दौरानमा अगाडि बढ्यो भने मात्रै मलाई लाग्छ केही जनताले आश हुन्छ।